आफूले गोली हाने, उसले हाने कि अरूले हाने त्यो पनि थाहा छैन। सुइसाइड गरेको भनेर भन्यो नि, आफूले आफैलाई हानेको।
रिपोर्टमा सुसाइड भनिएको छ।
अब त्यो त्यसमै शङ्का छ, त्यसमै शङ्का छ। त्यो शङ्का हुने बित्तिकै अमेरिकामा के हुन्छ तपाईँको, कसैले गोली हान्ने बित्तिकै त्यसलाई पनि मार्छ नि, त्यसपछि सिद्धिहाल्यो त्यो कुरा त, होइन। अब तपाईँको केनेडीलाई ओसवाल्ड भन्नेले हान्यो, ओसवाल्डलाई मारिदियो, ओसवाल्डलाई मार्ने पनि फेरि मार्यो, होइन। अनि त्यो मैले त्यसको बारेमा अहिले किताब पढ्दैछु तपाईँको, त्यो उसमा चाहिँ सेक्युरिटी ल्याक्स भयो भन्यो। त्यसपछि लिन्डन बी जोन्सनले त्यो अनुसन्धान गर्न अगाडि बढाएन, त्यति उसले सपोर्ट गरेन अनुसन्धानकर्ताहरूलाई। उसले पनि अहिले त्यो दिपेन्द्रले गाली जस्तो त्यो सेक्युरिटी चाहिँ थोरै सेक्युरिटी थियो, एक्सट्रिमली प्रेसरमा थियो त्यो। अनि त्यो खालि सेक्युरिटीको त्यो फ्लाइन भन्ने मान्छेलाई, त्यो इन्चार्जलाई रगडेको लखटेको लखटेको गर्यो। उसले त्यो सत्य पत्ता लगाउनुभन्दा तिनीहरूलाई चाहिँ दोष लगाएर आफू बच्नलाई चाहिँ लिन्डन बी जोन्सनले गर्यो। त्यसपछि तपाईँको यो घटनापछि पनि जुन सरकारमा आयो, सरकारले आफूलाई चाहिँ आफ्नो तालले हिँड्न थाल्यो, उसलाई चाहिँ सकेसम्म एउटालाई पन्छाएर राष्ट्रको यो सिस्टमको हरेक कुरा सार्वभौमको यस्तो कुरामा त्यो त सबभन्दा ठुलो कुरो त्यसलाई सोच्नुपर्ने हो नि। यदि सार्वभौम सत्तालाई नै पर्मानेन्टली बचाएर राख्ने हो भने, अझ सुदृढ गर्ने हो भने त हुनुपर्थ्यो नि।
देशको राजा मारिएका छन् र तत्कालीन युवराज पछि राजा स्वयंलाई आत्महत्याको अभियोग लागेको छ, तर त्यसको छानबिन भएन।
छानबिन भयो होला, अब त्यो के लेखाएको त मैले पढ्न पाएको छैन है, तपाईँको त्यो पढ्न पाएदेखि यो यसो हुनुपर्छ भन्ने हुन्थ्यो। तर एक त्यति खालि दीपेन्द्र दीपेन्द्र भनेर गरियो। त्यसपछि पचासौँचोटि अन्तर्वार्ता भयो, पचासौँचोटि आर्टिकल लेख्यो, पचासौँ अनुमान भयो, कुन चाहिँ अनुमान ठिक कुन चाहिँ अनुमान बेठिक, म पनि त्यो अनुमानमध्ये 51मा परेँ अहिले।